साथीहरू, एकछिन यो सोबिता गौतमको यो भिडियो हेर्नुहोस् है।
नमस्कार, म सोबिता गौतम। 2082 साल चैत्र 13 गते मैले कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयको मन्त्रीको रूपमा जिम्मेवारी प्राप्त गरेको छु। यो मन्त्रालय विशेष गरी जनतासँग प्रत्यक्ष भन्दा पनि अप्रत्यक्ष ढङ्गले जोडिएको हुन्छ। जनतासँग जोडिएको प्रत्यक्ष जोडिएको विषयवस्तुलाई कानुन निर्माण मार्फत सम्बोधन गर्ने हाम्रो प्रयत्न रहन्छ। यस मन्त्रालयमा मैले पहिलो निर्णयको रूपमा जबरजस्ती करनी र जबरजस्ती करनी पश्चात हुने हत्या जस्ता जघन्य अपराध, यौनजन्य कसुर र बालबालिकासँग सम्बन्धित कसुरहरूमा विशेष गरी संलग्न व्यक्तिहरूलाई दण्ड सजाय गर्ने, कारवाही गर्ने लगायतका विषयवस्तु र पीडितहरूले शीघ्र न्याय पाउने विषयवस्तुहरूमा हाम्रा कानुनहरूमा कहाँ अवरोध छन् ती कानुनहरू पहिचान गरेर तिनलाई संशोधन गर्ने उद्देश्य अनुरूप पहिला सुरुमा ती कानुनहरू पहिचान गर्नको लागि एउटा अध्ययन कार्यदल गठन गर्नुपर्छ भन्ने ठानेर एउटा अध्ययन कार्यदल गठन गरेको छु। पहिलो निर्णय मेरो त्यो रहेको छ। अब त्यो अध्ययनबाट आएका निष्कर्षहरूमा टेकेर हामीले कानुन निर्माणलाई अगाडि बढाउने हामीले उद्देश्य राखेका छौँ। आशा छ कानुन निर्माण छिटै नै हुनेछ। संसदको अधिवेशन आह्वान भइसकेपछि हाम्रा सांसदहरूले पक्कै पनि यो कानुनलाई शीघ्र रूपमा पास गर्नुहुनेछ र यो कानुन आइसकेपछि नेपालमा यस्ता समस्याहरू समाधान हुनेछ भन्ने अपेक्षा गरौँ। र हाम्रो मन्त्रालय कानुन र न्यायसँग सम्बन्धित भएका कारणले गर्दाखेरि कसैले पनि कानुन र न्यायसँग अहिले भइरहेका कानुनहरूबाट न्याय पाउनु भएको छैन, कहीँ समाधान गर्नुपर्ने विषयहरू छन् भनेदेखि सुझावहरू पठाउनको लागि पनि म अनुरोध गर्न चाहन्छु। यहाँहरूसँग म निरन्तर जोडिनै रहनेछु। हवस् त, धन्यवाद।
हो साथीहरू, मैले भन्नभन्दा पनि सोबिता गौतमले आफै भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद, नेता, मन्त्री, कानुन मन्त्री सोबिता गौतमले उहाँले आफ्नो मन्त्री पदको वर्णन आफै गर्नुभएको छ हैन। जस्तै उहाँको त्यो मन्त्रालय भनेको यस्तो मन्त्रालय हो जो कि प्रत्यक्ष जनताको सामु प्रत्यक्षभन्दा अप्रत्यक्ष तरिकाले प्रस्तुत हुने खालको मन्त्रालय छ हैन। जस्तै अब भनौँ कि विरोधीहरूले अथवा तपाईँहरूले पनि कसैले पनि यस्तो सोच्नुहुन्छ कि सोबिता गौतम पहिला चुनाव जित्नभन्दा त बाहिर ठ्या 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 गर्थे, यस्तो करोड बोले बोल्थे, या त्यो यो कानुनको विद्यार्थी हो, खै त केही सन्दगन्ध छैन भनेर भन्नु होला होइन। त्यस्तो हुन्न। उहाँ अप्रत्यक्ष तरिकाले जनताको सेवामा अथवा कानुन निर्माण गर्ने काममा व्यस्तता रहनुहुने छ। र उहाँले जस्तै अब हाम्रो अहिले अलरेडी कुनै कानुन छ होइन, त्यो अथवा त्यो कानुनलाई रिसर्च गरेर पढेर यदि त्यो कानुन चाहिँ यदि योग्य छैन लाग्छ हत्या र बलात्कारी जस्ता कुराहरूमा, जस्तै त्यो फितलो कानुनलाई उहाँले दरिलो बनाउने खालको काम उहाँबाट हुन्छ। त्यो भएको कारणले गर्दाखेरि सोबिता गौतमको यो कामलाई हामीले अप्रत्यक्ष तरिकाले होइन, जस्तै यो कानुन उहाँको कानुन त्यो मान्छेले निहाल्न सक्छ जुन मान्छेले गल्ती गर्छ अथवा जुन मान्छेले कानुनको भागीदारी हुन्छ, चाहे राम्रो कानुन चाहे नराम्रो जुनसुकै पनि कानुनलाई जसले भोग्छ होइन, त्यसले चाहिँ उहाँको काम कानुन उहाँले निर्माण गरेको कानुन उसले फिल गर्न पाउँछ र हामीले चाहिँ देख्ने हो, बुझ्ने हो हाम्रो देशमा कस्तो नयाँ कानुन लागू भयो भनेर बुझ्न चाहिँ सकिन्छ। र जस्तै गृहमन्त्रीहरू जस्तो भयो, अरू अरू जस्तो चाहिँ सोबिता गौतमको काम चाहिँ तत्कालीन राइट टु 2x2 चाहिँ त्यस्तो देख्न पाइँदैन। कानुन भनेको उहाँले कानुनलाई फेरबदल गरेर अनि टक्क फेरि संसद भवनमा प्रस्ताव गरेर यो कानुन चाहिँ यस्तो यस्तो छ, यसलाई चाहिँ संशोधन गर्नुपर्छ, यता उहाँको कुन ढङ्गले अब संसदहरूसँग सरकारसँग उहाँले चाहिँ राख्नुहुन्छ। त्यसपछि यदि सबैलाई मन पर्यो भने त्यो कानुन लागू हुने सम्भावना हुन्छ होइन, होला नहोला त्यो त हामीले अब निहालिरहन्छौँ होइन। पर्दा पछाडिबाट हामी खबरदारी गर्ने जनताहरू छँदैछौँ, हामीले गर्न सक्छौँ, हेर्छौँ र बुझ्छौँ। र सोबिता गौतमको जो मन्त्रालय छ यो भनेको एकदम संवेदनशील मन्त्रालय हो। जुन कानुन उहाँले बनाएको त्यो कानुनको धारमा टेकेर हामी आफ्नो देशभित्र जनजीवनभित्र हाम्रो अधिकारलाई जिएर बाँच्न पर्छ। त्यसैले यो सानसुने कानुन होइन। हुन त मन्त्रालय सबैको आवश्यकता छ, र पनि कानुन मन्त्रालय भनेको हाम्रो देशको एउटा मेरुदण्ड जस्तै हो। कानुन, बस कानुन छ र त हामी छौँ, कानुन छ र त देश छ, कानुन छ र त सीमा छ, हो किन? त्यसैले सोबिता गौतम एकदम जटिल ठाउँमा पुग्नु भएको छ। उहाँको चाहिँ एक्कासी काम खोज्ने काम कसैले पनि नगर्नु होला होइन, विशेष गरी चितवनका जनताहरूलाई होइन। अनि सोबिता गौतमले आफै भन्नुभएको छ कि म यस्तो यस्तो ठाउँमा छु, यस्तो यस्तो काम गरिरहेको छु, म प्रत्यक्ष अथवा अप्रत्यक्ष तरिकाले पनि बढी जनताको सामु हेलमेल हुन्छु भनेर आफै भन्नुभएको छ। साथीहरूलाई सोबिता गौतम कस्तो लाग्छ आफ्नो राय तल कमेन्ट बक्समा अवश्य गर्नुहोला र आगामी दिनहरूमा कुनै अर्को नयाँ टपिकमा लिएर म उपस्थित हुनेछु। यो युट्युब च्यानललाई सब्सक्राइब गरेर जानुहोला र भिडियो मन पऱ्यो भने एक लाइक अवश्य गरिदिनु होला।